उहाँ चाहिँ जुत्ता मेलाको एड गर्दै है साथीहरू। नमस्ते, ज्वजलपा, मेरो नयाँ भिडियोमा स्वागत छ है। अहिले हामी लगनखेलको भिडभाड, लगनखेलको सस्तो बजार है, यो जुन लगनखेलको सस्तो बजार जाँदैछौँ। आउनुहोस् तपाईँहरू पनि सँगैसँगै हेरौँ न कतिको सस्तो के के रहेछ सामानहरू, कतिको हुलफुल, कतिको भिडभाड छ, हेरौँ है साथीहरू। लगनखेलको भिडभाड है यो साथीहरू, मारामार दिन छ, हुलफुल। आज शनिबारको दिन। एउटा गाडी आएको, गाडीले जाम बनायो। सही तरिकाको हुल रहेछ साथीहरू। त्यसमाथि पनि उता एउटा गाडीले झनै जाम गर्यो। त्यतिकै त आज शनिबार हो, एकदमै मारामार हुलफुल हुने दिन। त्यसमाथि पनि त्यो गाडीले गरेर झनै। लगनखेलको बस पार्क परै जसो हुलै हुन्छ यता साथीहरू। तर जे होस् सस्तो सस्तो सामानहरू बेच्छन्, त्यसैले झनै यता लगनखेल जुत्ता मेला रहेछ साथीहरू। यो लगनखेलको जुत्ता मेला रहेछ। भित्र जाऊँ है, हेरौँ है जुत्ताको मेला कस्तो रहेछ। अहिले हामी लगनखेलको जुत्ता मेलाभित्र छिर्दैछौँ। भित्र 750को रे है साथीहरू यिनीहरू सर्ट सबै। यो चाहिँ 1050को। माथिबाटै खिचौँ न है। सबै जुतै जुत्ताको मेला है साथीहरू यिनीहरू। 1500 वाला रहेछ उ त्यो, यता अगाडिको देखाइरहेछ 1500 वाला, यता पनि यो पनि 1500 वाला रहेछ सबै। विशेष मेला रे एकदमै हुलफुल टक्क हुने टाइम। उहाँ चाहिँ जुत्ता मेलाको एड गर्दै है साथीहरू, एकदमै हुलफुल के साथीहरू। आजको दिन चिसो पनि छ, जाडोको सपिङ होला परै जसो, त्यसैले हुलफुल पनि भएको हो क्या। त्यसमाथि पनि शनिबार सबैको बिदाको दिन, बिदाको दिनमा जस्तै हुन्छ क्या साथीहरू, अलिअलि हुलै हुन्छ यता।
हजुरको सानोभन्दा सानो सहयोगले गर्दा धन्यवाद सर। हजुरको सानो सहयोगले गर्दा मेरो बाबुको जीवनमा सर।
जति मान्छे बढ्यो त्यति नै व्यापार पनि बढ्ने हो साथीहरू। फेरि अहिले यो जाडोको अहिले एकदम चिसो पनि बढेको छ, त्यो बढेको अनुसारले मान्छेहरूको व्यापार पनि तनातन भइरहेछ साथीहरू। आउनु है तपाईँ पनि लगनखेल, पाटन लगनखेलमा, लगनखेलको बजार हो, त्यहाँ अगाडि बस पार्क भइहाल्यो। यो चाहिँ टक्क 500 वाला सपिङ। यहाँ ब्याग ब्याग हाटाटामा ब्याग ब्याग झुनाउँदै बेच्दैछन् साथीहरू। सबैको आफ्नो कहानी के, आफ्नो दुःख हो। तपाईँहरू केही किन्नु छ, सस्तो किन्नु छ भने यतै लगनखेलतिर आउनुहोस्। एकदमै सस्तो पनि पाउनुहुन्छ, महँगो पनि पाउनुहुन्छ। तपाईँ कुन महँगो किने पनि सस्तो किने पनि धेरै थरी से थरीको सामानहरू पाउँछ साथीहरू यता।
तर पसलमा भन्दा पनि बाहिर किन्नेहरू धेरै के यता। जस्तै अब न्यु रोडतिर भयो, यता कुमारीपातीतिर भयो, उतातिर पसलमा किन्नेहरू होइन, यो पसलमा किन्ने व्यवहार गर्नेहरू धेरै हुन्थ्यो किन्नेहरू। यता चाहिँ बाहिर फुटपाथमा बेचेको सामानहरू किन्नेहरू एकदमै धेरै। तर पसलमा पनि व्यापार हुन्छ है साथीहरू, जति बाहिर व्यापार हुन्छ नि त्यति नै पसलमा पनि हुन्छ साथीहरू। सबैको सेलमै छ, सेलमा सस्तो बेच्ने हो सबैको।